हेलो सबैजनालाई, साथीहरूलाई आजको भ्लगमा स्वागत छ। यो चाहिँ दाइको युट्युब च्यानल, प्लिज सब्सक्राइब गरिदिनु होला सुरुमै। हामीले चाहिँ खासमा प्र्याङ्क गरेको हो, कुदेर वहाँ पुगिसक्यो। हामी दुईजनाको यो चाहिँ प्र्याङ्क गर्ने स्टाइल तपाईँहरूलाई कस्तो लाग्यो? हो, अल्छी मान्छेहरूलाई यसरी कुदाउनुपर्छ। हाम्रो जुत्ता चाहिँ यस्तो भएको छ है, अघि नै देखाउनु पर्ने रहेछ, बिर्सिहाल्यो। र हेलो सबैजनालाई, साथीहरूलाई आजको भ्लगमा स्वागत छ। यो चाहिँ दाइको युट्युब च्यानल, प्लिज सब्सक्राइब गरिदिनु होला सुरुमै। आज चाहिँ हामी कहाँ जाँदैछौँ दाइ?
चोवार होइन,
हजुर, चौवारमा जाँदैछौँ।
चोवार जाँदैछ हामी।
यहाँ चौहारमा धेरै जस्तो के हुन्छ दाइ, ल भन्नु।
फिल्म सुटिङ हुन्छ, नेपाली फिल्मको है, विराज भट्टहरूको निखिल उप्रेतीको सुटिङ हुन्छ।
हामी सकेसम्म तपाईँलाई सुटिङ गरेको ठाउँ देखाउनेछौँ।
मन्जुश्री पार्क
त्यो पहिला पहिला फाइटको के अरे सिनहरू ठ्याक्क गरेको।
सिनहरू
अब चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि ठ्याक्क चौहारको मुनितिर आइपुग्यो। हामी तपाईँलाई चौहारमा पुगाउनेछौँ। तपाईँ चौहार हेर्न चाहनुहुन्छ भने वेट गर्नुपर्नेछ। यो चाहिँ कुन खोला चाहिँ थाहा भएन, तर त्यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, बागमती खोला क्या अरे, सरी कति फोहोर छ।
बागमती।
आज चाहिँ हामी मर्निङ वाक भनेर आएको खासमा, तर अलिकति ढिलो भएछ, अलिक उज्यालो भएछ धेरै नै। यहाँको डाँडा चाहिँ उयो भएर पल्युसनले गर्दाखेरि राम्रोसँग क्लियरली चाहिँ देखेको थिएन, तर यहाँ यस्तो छ। तपाईँ खोला चाहिँ हेर्न सक्नुहुन्छ, पहिलाभन्दा तर धेरै सफा चाहिँ भएको छ, तर पनि कालो चाहिँ कालै छ। अनि हामी अब आइपुग्न आँट्यौँ, तर
यसरी फोहोर फाल्नु हुँदैन हामीहरूले, जहिले जो पायो त्यसै फोहोर फालेर।
जसरी फाल्नु भएको छ प्लिज लिन आइदिनु होला। अनि यो चाहिँ मन्दिर यहाँ बनाउँदै रहेछ। अब म तपाईँलाई खोलाको डेन्जर सिन देखाउन बिस्तारै देखाउँछु। हामी पुग्नुपर्ने डेस्टिनी चाहिँ ऊ यो टुप्पोमा हो, हामी बल्ल यहाँ आइपुग्दैछौँ। अनि खोला चाहिँ यस्तो डेन्जर छ नि, झन् त्यो अस्ति न बाढी गएको बेलामा यति ठुल्ठुलो थियो, बाफरे बाफ, अलिअलि कम भएछ धेरै नै। अब चाहिँ हामी के अरे मञ्जुश्रीको त्यो मञ्जुश्रीले दुई फाक पारेको वाला चाहिँ हामी त्यो तपाईँलाई देखाउन जाँदैछौँ। दाइ ढिलो हुनुभयो है,
ठिक छ,
छिटो नै छिटो।
एकदम रमाइलो भइरहेको।
अहिले चाहिँ रमाइलो हुन्छ, एकछिनमा चाहिँ सबैजना थाकेर को कहाँ पुग्छ थाहा छैन। दाइ केही भन्न चाहनुहुन्छ तपाईँको भ्युवर्सलाई?
ओके गाइज, आज चाहिँ बिल्कुल नयाँ ठाउँ है, बिल्कुल नयाँ ठाउँमा आएको छ। सो हेरि सबैजनाले है किप वाचिङ, किनभने फेरि
दाइ यताबाट हेर्नु, यताबाट उयो छ, डेन्जर देख्छ कि यहाँबाट चाहिँ।
ओके हामी
के अरे कुन शब्द सर्कलमा
ओके आज चाहिँ हामीले भनिसक्यौँ नेपाली फिल्मसहरू सुटिङ हुने ठाउँमा हामी हेर्न जाँदैछौँ गाइज है। त्यो चाहिँ वाउ वाउ भने के है, के भनौँ अब, यो बागमती खोला है कति पोल्युटेड छ।
यो चाहिँ हाम्रो के भन्छ प्रतिफल हो सबै।
हाम्रो ढल चाहिँ सबै यहीँ मिक्स हुन्छ, त्यसकारण।
ओके
उता हेर्नुहोस् त, त्यो अस्ति न बारीले पुरै ढुङ्गा होइन बगाइलिएर।
हजुर, वाउ कति राम्रोसँग बसेको छ है।
हामी चाहिँ खासमा चौहार चाहिँ चौहारै जान आँटेको, तर के अरे यहाँ यो ठाउँ छ नि, यो ए एकछिन ठाउँ छ नि, जान चाहिँ यो ठाउँ पनि चौहारै जान्छ क्या, तर हामी चाहिँ पैसा नतिरिकन अल्छी भएर हामी चाहिँ यताबाट जान आँटेछ। तर तपाईँहरूलाई म सुटिङ गर्ने ठाउँ पनि देखाउँछु, तपाईँहरूले त्यसको लागि चाहिँ एकछिन रोक्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँहरूले को कोले चौहारमा जानुभएको छैन त्यो मान्छेहरूलाई चाहिँ हामी टेकाउन जाँदैछौँ त्यो ठाउँमा। आमामा मेरो हाम्रो ब्याकग्राउन्ड चाहिँ यो सबै पोल्युसनको कारणले भएको है, त्यो यो यसो पहिलो पहिलो आइरहेको रहेछ। अब चाहिँ हामी आइपुग्न आँट्यौँ त भन्दिनँ, बल्ल हामी चाहिँ टेक्न जाँदैछौँ चौहारको बाटो। त्यो जङ्गल अब उयो त खानु छैन है, हामीले चाहिँ गाउँमा त्यो खाने पाउने खाना मिल्नेवाला चिज पायो। म तपाईँलाई देखाउँछु एकछिनमा, जस्ट वेट।
सबैजना, let's start our
journey यहाँबाट सुरु हुन्छ है। तपाईँहरूलाई स्वागत छ, देख्नुभयो। ल दाइ अगाडि जानु हुस्। ल दाइ के एक्सप्लेन गर्न चाहनुहुन्छ तपाईँ? अहिलेसम्म कस्तो भइरहेछ तपाईँको?
ओके, एकदम अहिलेसम्मको एक्सपिरियन्स एकदम रमाइलो भयो। अब चाहिँ नयाँ ठाउँमा जाँदैछु।
तपाईँ
हामी अब हिँडेर देखाउनेछौँ तपाईँहरूलाई माथिसम्म।
सो एक्साइटेड छु
म भन्छु दाइ, ल तपाईँ थाक्नुहुन्छ कि हुन्न?
म थाक्दिनँ, नयाँ ठाउँमा आएको छु त्यही भएर।
ल हेर्नु है, यो चाहिँ बिफोर है, अब आफ्टर अहिले चाहिँ कस्तो हुन्छ यो बिफोर है।
म पनि थाक्दिनँ, म त कुद्छु।
तर म चाहिँ थाक्छु, म पनि बिफोरै हो। तर आन्टीहरू चाहिँ मर्निङ वाक गरेर आउनु भइसकेको छ, जानु भइसक्नुभयो।
पहिला यहाँ धेरै रुखहरू थियो, अहिले रुखहरू काटेर रहेछ।
तर हामी पहिला बच्चामा हुँदा चाहिँ यहाँ धेरै रुखहरू थियो, अहिले चाहिँ रुखै छैन धेरै जस्तो है मैमा।
त्यो कोइरालाको बोट होइन उता?
ए यो चाहिँ खान मिल्छ, योलाई चाहिँ के भन्छ चाहिँ थाहा भएन, तर जस्ट यो चाहिँ खै कहाँ गयो, एउटा पनि देख्दिनँ त म। यहाँ किम्बु छ, ओ यहाँ किम्बुको बोट छ, तर यहाँ चाहिँ कसैले धेरै जस्तोले कसैले खाँदैन। म त अहिले थाकिसकेँ। दाइ के भन्नु? बस
म चाहिँ अब पहिलाभन्दा धेरै चेन्जेस भएर चाहिँ यो बाटोहरू पनि यस्तो राम्रो बनाएको थिएन है। एकदम खुसी लाग्यो यहाँ आउनु पाउँदा फेरि पनि।
यहाँ सनराइज देखिरहेको रहेछ, तर हामी अहिले माथि गएर देखाउँछु तपाईँहरूलाई। सनराइज भइसकेको रहेछ।
कोइरालाको बोट होइन?
होइन मैमाले चाहिँ यो घाँसलाई कोइरालाको बोट, तपाईँहरू के भन्न चाहनुहुन्छ यस्तो पाखीहरूलाई? ल कुन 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 कुनले चाहिँ यो यस्तो कोइरालाको बोट देख्छ ल भन्नुहोस् त? हो कि होइन भन्नु त दाइ, कोइरालाको बोट यस्तो हुन्छ? खै राम्रो अँध्यारो देख्यो, तर यो कोइरालाको बोट रहेछ त। म चाहिँ अहिले यतिसम्म आउँदा नै म थाकिसकेँ।
म चाहिँ ऊ यहाँसम्म कुदेर देखाउँछु तपाईँहरूलाई।
एकछिन
म चाहिँ उतासम्म कुदेर देखाउँछु तपाईँहरूलाई कसरी फिजिकली फिट हुनुपर्छ।
ल, एकछिन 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 रनिङ रेस खेल्नु दाइ, तपाईँको सामान मलाई दिनु ल, मलाई दिनु न ल।
म त सक्दिनँ है, म त
सक्छु तपाईँले ल। डक्टर भर्सेस नर्मल मान्छे ल।
न म त सक्दिनँ।
1 2।
धेरै माथि होइन है, तर ऊ त्यो छ नि ठ्याक्कै यहाँबाट देख्ने नि त्यो पिल्लरसम्म। वान एस ल,
जो पनि अब घरमा अल्छी भएर बस्नु भएको छ, प्लिज यसरी कुद्नुपर्छ है तपाईँहरू। 1 2।
1 2 3 गो।
घोडाघोडी एउटा पुल आउँछ नि।
हामीले चाहिँ खासमा प्र्याङ्क गरेको हो, कुदेर वहाँ पुगिसक्यो। हामी दुईजनाको यो चाहिँ प्र्याङ्क गर्ने स्टाइल तपाईँहरूलाई कस्तो लाग्यो? हो अल्छी मान्छेहरूलाई यसरी कुदाउनुपर्छ बिहान बिहान। तपाईँ पनि यसरी उठाएर आफ्नो छोराछोरीहरूलाई अल्छी नबनाउनुहोस् होला। ऊ फर्स्ट चाहिँ तर प्र्याङ्क गरेको अरे यसलाई के त, यस्तो मान्छेहरूलाई यस्तै प्र्याङ्क गराउनुपर्छ। तपाईँहरू पनि गर्नुहोस् होला। Aunty second,
आन्टी हामी छुट्टै उहाँ
सेकेन्ड विनर
हजुरको नाम?
ज्वाला भैँसीपाटी बस्ने तपाईँहरू?
ज्वाला। ए हामी पनि भैँसीपाटी, भैँसीपाटी।
ए
भैँसपाटी टिम रक।
ए म भन्ज्याङ।
के भन्नुहोस् तपाईँ पनि?
बुढाहरू हिँड्या देखेर खुसी लाग्छ, बिहान बिहान हिँड्नुपर्छ।
हो धन्यवाद।
हजुर आन्टी जस्तो एक्टिभ हुनुपर्छ। जो पनि घरमा अल्छी भएर बस्नु भएको छ प्लिज उठेर यसरी मर्निङ वाक गर्न आउनुहोस् होला।
हो, यसरी मर्निङ वाक हिँड्नुपर्छ।
तपाईँ यसो स्लिम हुन्छ न त आन्टी। आन्टीको भनाइ मान्यो भने चाहिँ आउनु होला तपाईँहरू पनि।
ज्वाला आन्टीले भन्नुभएको छ है, सबैजना आउनुहोस् होला।
नाम ज्वाला झन् बी एक्टिभ। यहाँ चाहिँ
भाइरल हुने है तपाईँ।
हामी चाहिँ आइपुग्न आँट्यो। म चाहिँ स्यासै भएँ, अरू चाहिँ
ए तपाईँहरू पैसा तिराउनु भएको भए चाहिँ उता उडाउनुपर्छ है, उता।
तर यताको र यताको चाहिँ सेम सेमै छ है। तर पहिला चाहिँ मैले चाहिँ म बच्चामा आउँदाखेरि यता चाहिँ उयो थियो क्या, के अरे हुप्पी ल्यान्ड थियो, तर अहिले सबै हटाएछ। आमामा किम्बु बाफ्रे बा, हेर्नु त कसैले नखाएर यहाँ कुहिएर झरिसक्यो यहाँ यति धेरै। दाइ खान चाहनुहुन्छ तपाईँ? के तपाईँ ल
एउटा चुमाउँ है त, सक्दिनँ।
यो चाहिँ स्यालले त्यो के अरे के भन्छ दाइ, स्यालले त्यो के अरे अङ्गुर टिप्ने बेलामा उफ्रिएर चाहिँ उफ्रिनु भयो है दाइ चाहिँ। आज चाहिँ मैले फर्स्ट टाइम भ्लग गरेको, त्यस कारण अलिकति बाङ्गोटिङ्गो भयो होला, त्यस कारण तपाईँहरू माइन्ड नगरिदिनु होला।
अब चाहिँ तपाईँहरूलाई सनराइज देखाउन दाइ छिटो हिँड्नु त दाइ, उहाँ छ नि त दाइ।
सनराइज हिजो दिनभरिको त्यो पल्युसनले मेरो आँखा पोलिरहेको थियो, राति चाहिँ ठिक भएछ।
खै दाइ आउनु त, तपाईँको आँखा देखाउँ। दाइको आँखा हेर्नु त। त्यस कारण तपाईँहरू पनि त्यति धेरै बाहिर ननिस्किनु होला, किनकि धेरै पोल्युसन छ, नेपाल टपमा पर्छ।
अहिले चाहिँ कम भएछ।
के ए किम्बु
त्यो के भन्छ, कालो कालो गेडा, कालो कालो गेडा
खानुपर्छ सबैजना।
हेल्दी हुन्छ,
ज्वाला आन्टीले भन्नुभएको छ।
जल आन्टी आउनु जाउँ, हामी चाहिँ आइपुग्यौँ।
हेल्दी हुन्छ। बाई, अब हामी छुट्ने भयौँ।
ल तपाईँले यो भ्लग हेर्नलाई कुन भ्लग यताको न, तपाईँले यो भ्लग हेर्नलाई चाहिँ उहाँको दाइको युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ।
Okay, hello guys and bye bye.
Bye bye Philip Lopchan तामाङकोमा बाई बाई, धन्यवाद अहिलेसम्म आइदिनु भएकोलाई।
हुन्छ हुन्छ।
हुन्छ।
अब चाहिँ हामी किम्बु चोरेर खान्छौँ।
तपाईँहरूले कहिले किम्बु चोरी खानुभएको छ होइन भने चाहिँ यसरी चोर्नुपर्छ। हामी चाहिँ उयो किम्बु चोर्नेहरू चाहिँ यहाँकै आन्टी, यहाँको को हो हौ, किम्बु चोर्नेहरू चाहिँ यही हो।
मैले त चोरेको होइन, मैले टिपेको।
म चाहिँ होइन भएन भए टिपेँ एउटा।
म पनि
यो दाइ हो है मेन चोर्ने चाहिँ, हेर्नु त यहाँ अनुहार राम्रोसँग चिन्नु
मैले
हामीले टिप्नुको कारण चाहिँ हामीले चोर्नु होइन, किनकि यो रुखमा कसैले खाएन भने त मरेर जान्छ।
होला,
त्योभन्दा बरु हामी खाएर हेल्दी हौँ न, त्यही सोचेर हामी खाँदैछौँ।
तर अमिलो अमिलो रहेछ।
बिचरा यसको फल खाइदिएन भने के गर्ने? यो रुखे भएको के फाइदा हामी खाएन भने।
म चाहिँ खाइरहेको छु। ए दाइ नि, दाइ कस्तो रहेछ?
एकदम गुलियो
म त खान्न भयो, धेरै छ। यो झ्याङबाट झन्डै झरेको, तर कसरी टिपिस देखा तिमीहरूलाई अमिलो भएन? आमामामा।
ल जाउँ अब हामी त्यो मञ्जुश्रीको स्ट्याचु देखाउँदै जाउँ।
अब हामी चाहिँ तपाईँहरूलाई मञ्जुश्रीको यो देखाउँदैछौँ। त्योभन्दा अगाडि हामी तपाईँहरूलाई सनराइज भएको देखाउन जान्छौँ। हामी तिनजना यता हेर्नु त, होइन कसले थाक्दिनँ भनेको थियो?
म थाक्दैन,
दाइको त पसिना आएको लाग्यो,
अलिअलि।
म थाक्दैन है गाइजहरू।
किनकि यो अलिकति उयो छ नि त। म तपाईँहरूलाई सनराइज देखाउँछु एकैछिन। हामी अब मञ्जुश्री हामीलाई त आउनु पऱ्यो, हामी खासमा आज घुम्न आएको, यहाँ बच्चाहरू त सोचिरहेको छ कि हामी टुरिस्ट हो भनेर। हामी टुरिस्ट जस्तो देख्छौँ
Tourist from Bhansipati.
त देखेकै छैनस् कि तिमी यता आउ न, तिमी यता हो यता। ल भन,
Tourist from Bhansipati.
ल म तपाईँहरूलाई एउटा यस्तो स्पेसल कुरा देखाउन। 1 2 3। यो हेर्न चाहिँ तपाईँहरू प्लिज हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला दाइकोमा। तपाईँहरूले यस्तो भ्यू कहिले देख्नु भएको थियो? बाफ्रे बा,
Wow. Just looking like a wow.
so elegant, just looking like a wow. यो हेर्नलाई चाहिँ तपाईँ यो दाइको युट्युब च्यानलमा हेर्नुपर्छ। दाइ त ठ्याक्कै उभिन। ल तपाईँहरूलाई यति मात्र होइन, हामी तपाईँ के के देखाउनुहुन्छ?
म चाहिँ अब के देखाउने मलाई थाहै छैन यो ठाउँमा।
ल दाइ,
यो चाहिँ चौवार भन्ने थाहा हो, अरू चाहिँ थाहा भएन। यहाँ चाहिँ
ल दाइ त्यसो भए तपाईँ थाहा नहुनु भए आँखा चिम गर्नु। ल तपाईँहरू भ्युवर्सहरू तपाईँहरू पनि आँखा चिम गर्ने। 1 2 3। यो हेर्न आउनुपर्छ तपाईँहरू मञ्जुश्री हेर्नलाई। अनि यो बौद्ध स्तूपा यति हेर्न चाहिँ यही दाइको भ्लग हेर्नुपर्छ है तपाईँहरू। हामी तपाईँहरूलाई सिङ्गल सिङ्गल भ्लग दिँदैछौँ। सो आउनु, अब हामी जाऊँ। ऊ सनराइज यस्तो खतरा छ नि, तपाईँ यो भिडियोमा त्यति राम्रो नआए पनि रियलमा कति राम्रो छ है दाइ।
रातो है।
अँ खतरा के होइन, हेर्नु न। ओ यो चाहिँ कति एक्साइटेड। तपाईँहरूले यसरी फोहोर जपाइदिए चाहिँ फाल्नु भएन। ऊ यहाँ डस्टबिन हुँदा हुँदा पनि हामी यहाँ देख्न सक्छौँ।
फोहोर यसरी हामीले राम्रोसँग डस्टबिनमा फालेन भने यसको प्रतिफल चाहिँ हामीले भोग्नुपर्छ, हामी सबैजनाले, मैले मात्र होइन सबैजनाले।
या सायद यहाँ चाहिँ आशिका दिदी नै आउनु पर्ने जस्तो छ, हो कि होइन?
तामाङ छ नि यता फेरि फिलिप तामाङ।
हो
तामाङ तामाङ मिलेर फेरि हामी
फिलिप तामाङ,
तामाङहरूले गर्छ होइन, गर्छ।
जे गर्छ तामाङको पाराले गर्छ। तर यहाँको टिकट काउन्टर चाहिँ हामी यति रोक्यो भाइ, तर हामीहरूले खासमा झुटो हामी त्यो पैसा ठगेर चाहिँ आएन, तर यहाँ टिकट काउन्टर बन्द छ, त्यस कारण हामी चाहिँ उयो गरेको। यहाँ चाहिँ
तपाईँहरू जिप लाइन पनि गर्न सक्नुहुन्छ। एज you can C वर्षा हाम्रो
टप नेपाली हिरो नि,
एक्टर
तर खासमा हामी यहाँ एडभर्टाइज गर्न चाहिँ आएको होइन है। ऊ सन
यहाँ
दाइ जानु जानु जानु।
पछाडिको ब्याकग्राउन्ड पनि सक्नुहुन्छ। प्लिज योभन्दा मुनि चाहिँ जाँदैन, न त हामी खस्छौँ।
ल 1 2 3 भन ल।
खस्यो भने कसले बचाउँछ हामीलाई?
1 ल भन, 1 2 3।
Okay, 2, 3. Look at this.
अब यति मुनि गयो भने त म त
यो फोहोर फ्याल्नेहरूलाई चाहिँ
Wow. है
धेरै कारवाही गर्नु। यहाँ आशिका दिदीलाई बोलाउनु पर्यो जस्तो छ। यो के को रुख अरे?
आशिका दिदी वान्टेड,
को कोलाई आशिका दिदीलाई वान्टेड छ यहाँ, हात
आशिका दिदी वान्टेड।
चोभारमा छ ल।
उठाउनुहोस् होला। चोहारमा आइदिनु पर्यो।
म चाहिँ दुई हात दसौँला
जोडेर बिन्ती गर्छु, प्लिज पूर्ण फालिदिनु होला।
बिन्ती गर्छु, प्लिज फोहोर नफाल्नु।
अनि यो चाहिँ सुटिङ गर्ने ठाउँ धेरै जस्तो अहिले त्यो तामाङको म्युजिक भिडियो चाहिँ यतातिर सुटिङ गर्छ। के अरे कुन ठाउँ अरे त्यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट मैले बिर्सेँ, तर हामी तपाईँलाई अर्को डाँडामा।
चोवारको अर्को पारा
यो चाहिँ मञ्जुश्रीले फ्याक गरेको भन्छ है। यहाँदेखि त्यो अघि नै तपाईँहरूले देख्नु भएको छ, ती सबै पुरै मञ्जुश्रीले फ्याक गरेको। हामी चाहिँ ऊ त्यहाँबाट आएको है, अनि हामी अहिले यहाँ छौँ।
मञ्जुश्रीले यो
भन्नु
तपाईँहरूले हामीले जसको बारेमा बताइरहेको थियौँ नि अघि, मञ्जुश्रीले गरेको मञ्जुश्री, अब हामी त्यो व्यक्तिको स्ट्याचुद्वारा स्ट्याचु देखाउन गइरहेका छौँ।
मञ्जुश्रीको स्ट्याचु अनि प्लस अनुहार पनि देखाउँछु तपाईँहरूलाई, क्लियर गर्नुभयो। तपाईँहरूले हेर्नु भएको छैन होला,
को रहेछ मञ्जुश्री भनेर तपाईँहरूलाई मनमा एकदम खुल्दुली भइरहेको थियो होला। हामी चाहिँ उसको बारेमा देखाउनु।
सायद तपाईँहरूले पढ्नु पनि भएको थियो होला मञ्जुश्री भनेको को हो भनेर थाहा छ होला, तर तपाईँहरूले अनुहार राम्रोसँग हेर्नु भएको थिएन होला। अब तपाईँहरूलाई अनुहार देखाउन चाहिँ हामी आउँदैछौँ। हामी मास्क किन नखोले भन्दा चाहिँ pollution एउटै कारण हो।
Pollution, because of pollution.
के हो अरे दाइ, एउटै कारण हो
चाहिँ तपाईँ
पल्युसन है,
पल्युसन। ए रेस्पेक्ट रेस्पेक्ट
मेरो झन्डै हिजो दुइटै आँखा घुमेको थियो खोलेर मैले हेरेँ,
होइन, आमाको आँखा देखाइदिनुहोस्।
हेर्नै सकेको छैन।
देखाइसकेँ, अब चाहिँ नदेखाउनु।
सो
यो चाहिँ तपाईँहरूले पनि होइन, यो चाहिँ हामी होइन, तर हामी सबैजनाले गरेको प्रतिफल।
हामीले पनि होइन, यो जङ्गल जलाएको कारणले है यो चाहिँ। सो अब चाहिँ हामी आइपुग्न आँट्यौँ। अब हामी
ताल थियो अरे, अनि मञ्जुश्रीले चाहिँ चिरेर जलपथर भ्याली बनाएको भन्ने होइन।
हो यो चाहिँ हिस्ट्री नै छ, तर अहिलेसम्म चाहिँ त्यो हिस्ट्री चाहिँ हिस्ट्री नै हो, तर अहिलेसम्म
हजुर, हिस्ट्री थाहा पाउनु मन छ भने बुकहरू खोलेर पढ्नुहोस्, इतिहास खोलेर पढ्नुहोस्। तपाईँहरू चाहिँ हामी दृश्य मात्रै देखाउन सक्छौँ, सबै कुरा हामी बताउन सक्दैनौँ।
मञ्जुश्रीको हिस्ट्री।
त्यस कारण हामी किताब पनि पढ्नुपर्छ है सबैजना।
किताब is very important guys.
Never stop learning.
Yes, if you stop learning you will gonna blow your mind.
You will be dumb.
अब हामी चाहिँ रोड क्रस गर्न आँटेको छ। नेपालको रोड क्रस तपाईँहरूलाई थाहै होला कस्तो हुन्छ भनेर। गाडी आउँदैछ, यता नै आउँदैछ। तपाईँहरूलाई चाहिँ हामी रोड क्रस गरेर देखाउन चाहिँ पाएनौँ, किनभने त्यहाँ ट्राफिक आयो, यहाँ ट्राफिक रहेछ भनेर थाहा थिएन भनेर क्या। म तपाईँहरूलाई यो एउटा यस्तो देखाउँछु नि प्लान्ट, मैले देखेको थिएन, तपाईँहरूले चाहिँ देख्नु भएको होला। हामी चाहिँ यस्तै के अरे यस्तै जोसिलो हुनुपर्छ है। ऊ यो चाहिँ के हो, तपाईँहरूलाई नाम थाहा छ भने प्लिज रिकमेन्ड गरिदिनु होला। के हो के हो यो त कस्तो राम्रो जस्तो देख्यो, तर ऊ यस्तै चाहिँ फोहोर फाल्नु चाहिँ भएन है। ल अब तपाईँलाई दाइले र महिमाले लग्छ। मैले भन् त welcome भन् त।
मेरो नाम नभन्नु।
ल 1 2 3
Let's go to the Manjushree Park.
let's go. हामी ढिलो भएछौँ।
Jwala aunty.
Jwala aunty bye bye
Jwala aunty bye bye.
Bye bye.
bye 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 bye.
Bye bye. Bye bye.
हामी अघि भेटेको आन्टी चाहिँ फर्किन आउनु भइसक्यो, हामी बल्ल जाँदैछौँ।
उहाँ जस्तो हामी तन्दुरुस्त हुनलाई चाहिँ अलिक चाँडो चाँडो गर्नुहुन्छ, अल्छी हुनुहुन्न। उहाँ उताबाट हात हम्काउँदै हुनुहुन्छ।
ए बाई बाई, thank you.
बाई बाई, भेटेर खुसी लाग्यो aunty हजुरलाई देखेर।
यत्तिको जोसिलो चाहिँ हुनु पऱ्यो हामीहरू, अल्छी भएर त्यो घरमै बस्नु चाहिँ भएन। सो welcome to फेरि दाइको एक्सर्साइज हेर्नु होला तपाईँहरू, यहाँबाट इन्सपायर हुनु होला।
यहाँ चाहिँ नेपाली फिल्मको एक्सन, अब मुभीहरू सुटिङ, एक्सनहरू सुटिङ हुने ठाउँ हो नि त। सो म
दाइ त्यत्तिकै एक्साइटेड हुनुभएको होइन साथीहरू।
हेर्नु ल।
तपाईँहरूलाई मञ्जुश्रीको मूर्ति
एउटा तपाईँहरूलाई एउटा थाहा, आमा बुवा जसको हुन्छ छोराछोरीहरू डेटिङ स्पट चाहिँ यो एरिया है।
आमा बुवाहरू प्लिज तपाईँहरू कहिले कहिले यहाँ घुम्न आइदिनु होला, आफ्नो छोराछोरी यहाँ कुन हालतमा पाउँछ भनेर। म तपाईँहरूलाई देखाउँछु, मैले एउटा पाएँ, तपाईँहरूलाई म देखाउन चाहन्छु, तर यो चाहिँ अलिकति उयो हुनसक्छ एकछिन है। दाइ बिस्तारै हेर्नु, फेरि थाहा पायो भने त फेरि हामी त गयो त, फेरि कहाँ गयो त्यो मान्छेहरू? ला यहाँबाट उठिहाल्यो। उता हेर्नु तपाईँहरू, यहाँबाट देखेँ कि देखेन, खै कहाँ गयो त्यहाँको मान्छे? ऊ हामीले देख्ने बित्तिकै लुक्यो है। ए केटी चाहिँ कहाँ लुक्यो थाहा भएन, तर त्यहाँ एउटा चाहिँ छ।
मञ्जुश्री, मञ्जुश्री
ल मञ्जुश्री हेर्नलाई ल 1 2 3 1 2 3।
ल 1 2 3 के तपाईँहरूलाई मञ्जुश्रीको फेस हामी रिभिल गराउँदैछौँ। 1 2 3।
यो हो मञ्जुश्री चाहिँ।
प्लिज सबैजना घुम्न आइदिनु होला।
उहाँको स्ट्याचु हो,
हजुर, उहाँहरूको चाहिँ स्टोरी चाहिँ हामीले अघि नै बताइसक्यो त। उहाँले चाहिँ त्यो दुईवटा ठाउँलाई चाहिँ पहिला हाम्रो नेपाल चाहिँ हामीले सुनेको अनुसार चाहिँ, हामीले सोसलमा पढेको अनुसार चाहिँ मञ्जुश्रीले चाहिँ यो डाँडा दुईवटा जुन छ नि अघि हामीले देखाएको हो, त्यो डाँडा चाहिँ फाक गरे।
दुईटा डाँडा।
पहिला नेपाल चाहिँ के अरे खोला ताल थियो अरे पुरै, यो सबै ताल थियो अरे है हामीहरू यहाँ आएकोवाला चाहिँ।
ताल थियो
अनि यो ताललाई चाहिँ पहिला काठमाडौँ भन्ने चाहिँ थिएन, अब चाहिँ मञ्जुश्रीले दुई फाक गरेपछि चाहिँ यो काठमाडौँ भन्ने ठाउँ बनेको, त्यसकारण हामी यहाँ बस्न पाएको।
थिएन भनेको हो।
म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। यहाँ इगल कस्तो ठुलो आइरहेको छ हेर्नु त।
हामी तपाईँहरूको कसैको छोराछोरी छ भने हामी तपाईँहरूलाई देखाउन गइरहेछौँ। कस्तो बदमास काम गरिरहेछौँ।
यहाँ चाहिँ पहिला हामी आउँदाखेरि चाहिँ यहाँ मूर्ति चाहिँ थियो, तर यस्तो पार्कहरू चाहिँ बनाएको थिएन, तर यहाँ पार्क बनाएको रहेछ अहिले। यो ताल पनि हेर्नुहोस् त, बाफ्रे बाफ, यहाँ चाहिँ
पार्कमा पनि पाल परेकै छ हेर्नुहोस्। यो कसले फोहोर फालेको प्लिज।
साँच्ची नै आशिका दी चाहिएको हो त के जनता चाहन्न चाहन्छ दाइ? साँच्ची यहाँ आशिका तामाङ चाहिएको हो त?
साँच्चै चाहिएको जस्तो रहेछ।
हो, म पनि समात्छु।
काठमाडौँ जस्तो ठाउँमा पनि यस्तो पर्छ हेर्नु तालमा।
अब यो घुम्न आउने ठाउँमा यस्तो छ, यो भयो त अब भएन नि होइन। सो पहिला हामी बच्चामा आउँदा चाहिँ कस्तो डिफ्रेन्ट थियो, अहिले कस्तो डिफ्रेन्ट भएछ। अनि यहाँ मेन चाहिँ तपाईँहरूले सुटिङ गर्ने ठाउँ भनेर तपाईँहरूले कति उयो सोध्नुहुन्छ, ऊ यहाँ तपाईँहरूले भेन्दोमाया थाहा छैन भने भेन्दोमाया सुटिङ गर्ने ठाउँ चाहिँ यतै हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै धेरै भिडियो युट्युब भिडियोमा यस्तै छ नि है दाइ, यही छ क्यारे, हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला।
हामी त्यहाँ पुगेरै
अघिनको केटाकेटी हेर्नु है, तपाईँहरूले देख्नु भएको चाहिँ भएको छैन। ऊ यतिको चाहिँ हुनु भएन नि गाइजहरू, एक्जाम सक्यो अथवा स्कुल सक्यो भन्दैमा यसरी आउनु त भएन नि।
कलेजबाट बन्द गरेर यहाँ आउने होइन।
अब हामी इन्ट्री लिँदैछौँ, इन्ट्री चाहिँ लिइसक्यो हामीले विदाउट पर्मिसन,
के भन्छ कि भन्दैन होला।
भन्दैन होला। ऊ
तिमीलाई चाहिँ नाम नभन्नु मेरो।
अरूहरू आइसक्यो यहाँ मर्निङ वाक गरेर, हामीहरू चाहिँ बल्ल जाँदैछौँ। हामीहरूको अलिकति हामी धेरै जागिरो भयो दाइ।
म यहाँ फोटो खिच्छु,
फोटो माथि जाने उता माथि। अब चाहिँ हामी आइपुग्यौँ, तर यहाँ मूर्तिहरू चाहिँ छ है। यो चाहिँ पहिला सुटिङ गर्ने ठाउँ तर डिफ्रेन्ट थियो, अहिले चाहिँ पुरै भत्केर तहस नहस भइसकेको छ माटो हेर्नु त त्यहाँ।
ल म चाहिँ
म यहाँ
ल दाइ,
दिदीको
ल
के म चढ्न सक्छु?
ल ल, यो चाहिँ यस्तो चाहिँ बाँदर मात्र चढ्छ है, यतिको चाहिँ बाँदरको हतकट के भन्छ, म त भन्न नि होइन, हतकट दाइ के भन्छ, हतकत हरकत हरकत, सरी गाइस मलाई अलिकति समस्या भयो।
you can हरकत
म तपाईँलाई अर्को नि देखाउन चाहन्छु। उयो हेर्नुहोस् त, यत्तिको छोराछोरी त हुनु भएन नि होइन। उयो चाहिँ हेरिरहेको छ है।
म त यिनीहरूलाई सट्ट बसेर आउने अनि एक्सन देखाउँछु नि।
ग यो चाहिँ दाइको एक्सन रे है दाइ।
म पनि फिल्मको हिरो हुन्छु कि है पछि।
मलाई लाग्छ दाइ यदि अडिसन आजको अडिसन भएको भए चाहिँ दाइ स्योर के भन्छ भाइमा सेलेक्ट हुन्थ्यो कि हुँदैन थियो? हो यति अब यो मान्छे भनेपछि त स्योर दाइ सेलेक्टेड, you're selected.
है
म तपाईँहरूलाई एउटा देखाउन चाहन्छु, हामी चाहिँ यताबाट जान्छौँ दाइ।
यताबाट हो।
हजुर, अब चाहिँ म तपाईँहरूलाई फोटो खिच्ने स्पट पनि देखाउँछु, ऐनाको पनि हो। यो फुल चाहिँ के भन्छ थाहा छैन, तर राम्रो देखिरहेछ। सो यो बाटो चाहिँ यस्तो छ है, त्यत्तिकै म उयो भएको चाहिँ होइन, यहाँ अलिक मान्छेहरू छैन बिहान
Welcome to this place. ल आऊ।
नयाँ नयाँ माथि परेर हेर न।
सनराइज, त्यो माथि हामी भएको ठाउँमा त बाफ्रे बाफ। Welcome to Chobar. ए यतिको
ए दाइ, तिनैजना आउन, तिनैजना।
म चाहिँ कसरी ए भिडियो म राख्छु है Chobar.
Welcome to Chowa. Starting यही राख्नु।
ल अब म एउटा कमी छु, त्यो चाहिँ तपाईँहरूले ओइ भत्काउन मन छ क्या, यतिको बादर काम चाहिँ नगरिदिनु होला कृपया गरी। यहाँ को हुनुहुन्छ यहाँको सदस्य अदस्य प्लिज यसलाई कारवाही गर्नु पऱ्यो है।
सरी मेयर आउनको लागि भनेर अनि ठाउँ खोज्दै क्रममा यस चोवार ठाउँमा आइपुगे र तपाईँहरूलाई
Welcome to the Chowar है, बवाल ठाउँ रहेछ।
Guys, now we have one game, that is we should ए मिलेन, सरी सरी, यो कटै। अब चाहिँ हामी एउटा च्यालेन्ज गर्न जाँदैछौँ। त्यो चाहिँ के हो भन्दाखेरि हामी इङ्ग्लिसमा त बोल्नेछौँ, किनकि हाम्रो इङ्ग्लिस तपाईँहरूलाई थाहै होला कस्तो छ भनेर।
के च्यालेन्ज, ल excited, ready.
Now it's time to के भन्नु, let's begin.
let's
If A sorry sorry sorry, एकछिन एकछिन। यदि जसले नेपाली बोल्छ त्यसलाई पनिसमेन्ट चाहिँ के? दाइबाट सुनौँ
Okay,
punishment.
I don't want speak Nepali now.
O
I don't know Nepali, हामी अङ्ग्रेजी बोल्छौँ।
तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। यो हो Philips Tamang.
If you are searching for the quality and comfy area for yourself, then you can sit in the bench too.
I think we are here at the spot which called Chowar, and this is the place where we belongs to. This is a girl. This is the what types of girl? Oh, look at the view. Oh my goodness, this is so elegant. Just looking like a wow. Look at this. Wow.
Medicity Hospital पनि।
So she's going to show a Medicity Hospital.
Let's go.
This is a top hospital of Nepal, not only Nepal.
In Asia too. तर के गर्नु, वायु प्रदूषणको कारणले यस्तो वेदर छ। हाम्रो मोबाइल आइफोन भए तापनि
Please charge छैन हाम्रोमा। सो हामी भिडियो कन्टिन्यू गर्नलाई चाहिँ अब अलिकति उयो गर्छौँ।
अब हामी छोटो छोटो क्लिप देखाउँदै भनेर भन्नु
अब हामी छोटो छोटो क्लिक मात्रै देखाउनेछौँ, त्यसकारण प्लिज क्लिक है, क्लिक समथिङ एल्स। ल ल ल, अब यो चाहिँ यतिको भ्यू।
सर एकचोटि देखाइदियो।
अब हामी एकछिन रेस्ट गर्नेछौँ, त्यसपछि तपाईँहरूलाई देखाउनेछौँ यो। ल दाइ, ए यहाँ नेपालको झन्डा थियो, यहाँ त नेपालको झन्डै निकालेछ। दाइ चाहिँ पानी मुनि माछा जस्तै।
तपाईँहरूले आफ्नो
ल एकछिन है दाइ, ल 1 2 एकछिन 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 गो।
ल पानीभित्र को छ? तपाईँहरूलाई जान चाहनुहुन्छ के? तपाईँ जान चाहनुहुन्छ? सो
माछा
जलपरी।
जलपरी जल हिरण
जलपरी फ्रम चोवार।
यो माछा चाहिँ दाइको
कस्तो राम्रो है ढुङ्गा पनि।
खतम।
हाम्रोतिर त ढुङ्गा नि यस्तो राम्रो हुँदैन, यो ढुङ्गा पनि।
ठुल्ठुलो ढुङ्गा छ तर सबै काम वेस्ट वेस्ट छ, वेस्ट।
तपाईँहरूको छोराछोरीलाई पनि यहाँ ल्याएर पार्कमा खेलाउन सक्नुहुन्छ, कति घरमा राख्नुहुन्छ।
जहिले मोबाइल गेम खेलाउनु it's not good for our health also. किनकि ल अब चाहिँ म यो चाहिँ दाइलाई हस्तान्तरण गर्न चाहन्छु, किनकि दाइको युट्युब च्यानलमा म धेरै बोल्न सकिनँ।
So do visit.
ताली पनि आउँदै आएको छैन जाडोले गर्दा।
उहाँहरूले हाम्रो लागि कति धेरै काम गरिरहनु भएको छ।
Please welcome to Chowar.
जसले पनि यो चोवार यो ठाउँ डाँडालाई यस्तो
Okay guys,
मलाई लाग्छ जो
राम्रो ब्युटिफुल बनाउनु भएको छ एकदम।
त्यसको लागि धन्यवाद। ए मलाई लाग्छ चोवार चाहिँ जो पनि काठमाडौँ आउँछ सबैलाई थाहा छ चोवार भनेको चाहिँ कहाँ छ, तर तपाईँहरूलाई एक्ज्याक्ट ठाउँहरू चाहिँ थाहा छैन होला। त्यस कारण हामी एउटा एउटा भए पनि देखाउनेछौँ। त्यहाँ हेर्न सक्नुहुन्छ पसल, यहाँ हेर्नुहोस् यस्तो चाहिँ ए एकछिन,
तपाईँहरूलाई भोक लाग्यो भने चाहिँ यहाँ किनेर खानु पसल छ, दाइको चिया पसल छ। प्लिज सचेत रहनु होला, किनकि विष हुन्छ हेर्दा।
यस्तो जरिलो सर्पले मलाई भर्खरै ठुङ्गेर यहाँ हेर्नुहोस् यस्तो बनाएको छ। यस्तो साथीहरूसँग चाहिँ प्लिज कृपया डिस्टेन्स मेन्टेन गरेर बस्दिनु होला। तिमी
नागिन सिरियल हेर्नुभन्दा बरु पार्कमा आएर नागिनको ढुङ्गा हेर्नु होला।
हेर्नु रियल नागिन हेर्नु बेस्ट। तपाईँहरू उल्लु भएर बस्यो भने जिन्दगीमा कहिले उँभो लाग्न सक्नुहुन्न, त्यसकारण प्लिज यस्तो चाहिँ बन्नु भएन। We have to be human. हामी अघि जस्तै सर्प साथी चाहिँ हुनु भएन। कस्तो हुनु पर्यो? Tom and Jerry. तपाईँहरू टोम एन्ड जेरी त हेर्नै भयो होला बच्चामा। हामी सधैँ मिल्ने
जति झगडा गरे पनि बेस्ट बेस्ट कार्टुन एभर।
यस्तो हुनु पर्यो।
लिएर आउनु भएको छ भने चाहिँ प्लिज तपाईँहरू यहाँ आएर बस्नु हुन्छ।
तपाईँहरूलाई थाहा छ कि थाहा छैन यो पाइनएप्पलको बोट हो कि होइन? प्लिज कमेन्ट गरिदिनु होला। मैले चाहिँ बच्चामा पाइनएप्पलको बोट यस्तै देखाएको थिएँ, त्यस कारण मैले चाहिँ लाग्यो यो पाइनएप्पलको बोट हुनुपर्छ।
अनि दसैँमा तपाईँहरू प्लिज यहाँ आइदिनु होला, किनकि यता हामी पहिला बच्चामा हुँदाखेरि जहिले यहाँ पिङ खेल्न आउँथ्यौँ। यहाँ दसैँमा जहिले पिङ हुन्छ, त्यस कारण तपाईँहरू यो स्पट चाहिँ एकदमै फेमस छ पिङ खेल्नको लागि। सो आइदिनु होला। म त सक्दिनँ, मुझसे ना हो पाएगा। यो वन नेपालको धन हो, तर सबै काटेर चाहिँ सखाप छ। तपाईँहरू ए अँ साँच्ची यहाँ तपाईँहरूको केही बर्थडे पार्टी अथवा त्यो फ्यामिली ग्रुप ग्यादरिङ गर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। यहाँ धारा पनि छ, खाना पकाउने पनि ठाउँ छ। You can just enjoy गर्न सक्नुहुन्छ, तपाईँ Family time enjoy गर्न सक्नुहुन्छ।
Family time.
मलाई यस्तो थियो भने चाहिँ थाहा थिएन, तर यता मुनि चाहिँ पानी पाउँछ है। तर
प्लिज चुरोट खाना कम गर्नु होला, कति धेरै चुरोट।
मैले पसो खोल्नु। यो चाहिँ पहिला हामीहरू आउँदा चौर आउँदाखेरि चाहिँ सुटिङतिर पहिला चाहिँ यस्तो धेरै हुन्थ्यो क्या, अनि अहिले चाहिँ यस्तो छै छैन।
अहिले त उखाल्छ।
यसरी उखाल्नु चाहिँ भएन भने मैले इक्जाम्पल देखाएको, त्यस कारण यसरी तान्ने चाहिँ हुँदैन। यो तान्ने भने तपाईँको हात गयो भन्दा हुन्छ। ए हेर्नु त यहाँ यस्तै यस्तै हुन्छ है, यो के हो चाहिँ थाहा छैन।
कलेजबाट बङ्क गरेर, स्कुल बङ्क गरेर आउने ठाउँ।
यही हो चौर भन्ने ठाउँ
हामीले तपाईँहरूको सिक्रेट रिभिल गरिसक्यो, त्यस कारण हामीलाई के पनि नभन्नु होला।
रिभिल, किनकि हामी परिवारको पैसा वेस्ट गर्न चाहन्नौँ। हामी आफू पनि ज्ञानी थियौँ र अरूलाई पनि ज्ञानी बनाउने हाम्रो के भन्छ त्यसलाई उद्देश्य।
हाम्रो
हामी इङ्ग्लिस बोल्ने भनेको, तर इङ्ग्लिस त त्यही हो साथीहरू, तपाईँहरूलाई थाहै होला। अनि
इङ्ग्लिस एकदम बेस्ट छ, फेरि बेस्ट भयो भने फेरि
अरूले आँखा लाग्यो भने के भने साथ घाँटी जाला फेरि।
So we are
अब हामी चाहिँ तपाईँहरूको बच्चाहरूको
secret
मलाई मेरो अर्कै अर्कै गर्छ के भन्नु रिभिल गर्न जाँदैछौँ।
reveal
तपाईँहरूले कति उहाँ फिलिप दाईकोमा त कति तपाईँहरूले धादिङको डाँडा पाखा मात्रै हेर्नुहुन्थ्यो। अब हामी ललितपुरमै भएको डाँडाहरू पनि हेर्नेछौँ, हामी हिँडेर देखाउनेछौँ कति।
यदि तपाईँहरूलाई चौर मनपर्छ भने प्लिज त्यहाँ कमेन्टमा चाहिँ चौर I love Chowar भनेर लेखिदिनु होला, कमेन्ट प्लिज गरिदिनु होला। मलाई थाहा छ तपाईँहरूले हेर्नुहुन्छ तर कमेन्ट गर्नुहुन्न, प्लिज रिप्लाई पनि। तपाईँहरूको लागि भनेर हामी यस्तो यस्तो बाटो हिँड्दैछौँ कि तिमी साइड हट नि, तिमी यस्तो यस्तो बाटो हिँड्दैछौँ कि कल्पनै नगर्नुहोस् तपाईँहरू कस्तो बाटो छ भनेर।
तपाईँहरूलाई हामी सहरमा पनि गाउँ भएको ठाउँ देखाउँदैछौँ।
यदि तपाईँहरू सहरमा बस्नुहुन्छ भने प्लिज मर्निङ वाक जस्तो चिज इम्पोर्टेन्ट छ। मर्निङ वाक गरौँ, रेस्पेक्ट दिउँ। मैले रेस्पेक्ट रेस्पेक्ट तपाईँहरूले यो भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा हुन्छ होला।
सो हामी चाहिँ यता नेपालको नेपाली मुभीहरूको एक्सन हुन्छ नि होइन, यो ठाउँमा
हाम्रो हजुर पहिलाको मुभीहरू तपाईँले हेर्नुहुन्छ भने चाहिँ
पहिलाको मात्र होइन, अहिलेको त्यो मेन्दो माया म्युजिक भिडियो ए
म्युजिक भिडियोहरू जति पनि म्युजिक भिडियोहरू खेल्ने ठाउँहरू चाहिँ यतातिरै हुन्।
ठाउँलाई रिभिल गर्दैछौँ होइन।
हजुर,
Okay guys, okay
यसो देखाउनु त एउटा।
this is the best area for shooting also.
keep watching है।
हाम्रो चाहिँ
हामी पनि पाइदल यात्रा गर्दै हामी डाँडामा पुगेका थियौँ र हाम्रो यात्रा एकदमै कठिनमय थियो।
कठिनमय थियो।
हामी हिँड्यौँ हिँड्यौँ हिँड्यौँ, जबसम्म हाम्रो गन्तव्य र लक्ष्य पुग्दैन तबसम्म हामी हिँडिरहनेछौँ, हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ। हामी कुनै बेलामा लड्यौँ होला, तर हामी कहिले पनि हिँड्न छोडेनौँ। कुनै बेलामा हामीलाई थकित भइरहेको थियो होला, तर हामी हिँड्न छोडेनौँ।
यस्तो ठाउँ छ नि यो, बाफ्रे बाफ, भेरी युनिक छ है यो ठाउँ चाहिँ। सुटिङ गर्ने चाहिँ डान्स गर्ने ठाउँ चाहिँ यो हो है, मेन चाहिँ यहाँ गर्छ, अनि त्यसपछि यहाँ पनि गर्छ र ऊ त्यो डाँडाको टुप्पोमा पनि गर्छ है। अनि ऊ त्यो दाइले के भन्नु,
त्यो माथि उयो माथि गुम्बा देख्ने ठिक थाकेसम्म हामी कुद्दै थियौँ। हामी
अब चाहिँ फिलिप दाइ पो अगाडि पुग्नु भएछ त। हामी चाहिँ हिँडेर अब तपाईँहरूलाई यस्तो सिन देखाउँछौँ कि ऊ यही हो।
वाह फरे है, कस्तो दामी हो।
सुटिङ एरिया, सुटिङ स्पट।
ल दाइ 1 2 3 गो।
मलाई त
ऊ
गाउँ आएको फिल भयो, कस्तो दामी ठाउँ।
दाइले भन्नुभयो भर्खरै, मलाई एकदमै मनमै छुयो। दाइ भन्नुहोस्,
गाउँ आएको फिल भयो एकदमै, आफ्नै गाउँको सम्झना आयो, रमाइलो भयो। ल यहाँ चाहिँ मेनली अब डिप्रेसनबाट मान्छे के भन्छ कामको लोडले गर्दाखेरि एकदमै थकित भइरहेको हुन्छ नि त होइन।
तपाईँहरूलाई नि गाउँको सम्झना लिनु छ भने।
यो ठाउँमा आएपछि त जस्ट फ्रेस रिफ्रेस हुने रहेछ, रिफ्रेसमेन्ट गर्न आउन सक्नुहुने ठाउँ रहेछ।
हरियाली हेर्दै, डाँडा पाखा हेर्दै, संसारलाई हेर्दै,
डाँडा पनि हेर्नु न, तपाईँले यस्तो युनिक डाँडा कहिले देख्नु भएको थिएन होला। एउटा, दुईवटा, खै तिनवटा, चारवटा र पाँचवटा।
र हामी पनि डाँडामै छौँ।
अब मलाई चाहिँ यो अनि छवटा क्या अरे, कस्तो युनिक रहेछ यो ठाउँ। ए यहाँ छ है पाँचवटा। अब यस्तो ठाउँ त बाफ्रे बाफ।
हामी यति तपाईँहरूको लागि भनेर यति माथि माथि गइरहेछौँ।
हेर्नुहोस् त यो बाटो, it's very danger. अनि यो डाँडा, यो सिनको सहित हामी आएका छौँ आज। पहिला चाहिँ यहाँ के अरे गिटी फ्याक्ट्री थियो जस्तो थियो क्या अरे हामी बच्चामा हुँदा, तर अहिले चाहिँ यहाँ गिटी नै छैन क्या। यहाँ ढुङ्गा ठुल्ठुलो ढुङ्गै छैन, सबै गिट्टा नै बनाएर सबै गइसकेको छ। यहाँ ठुल्ठुलो ढुङ्गा सबै गएछ है दाइ। मलाई याद छ, जहाँसम्म मलाई याद छ कि
यो चाहिँ स्पेसली धादिङको मान्छेहरूलाई, तपाईँहरूलाई गाउँको धेरै सम्झना आउँछ भने तपाईँहरू काठमाडौँ ललितपुर एरियामा बस्नुहुन्छ भने आएर चोभार पनि भिजिट गरिदिनु होला, साथीभाइहरूलाई ल्याएर परिवारलाई ल्याएर।
यदि तपाईँहरू भिजिट गर्नु भएको छैन भने हामी दाइको थ्रुबाट आज तपाईँहरूलाई लग्दैछौँ।
तपाईँहरूलाई लोकेसन के कन्फ्युजन भयो भने तपाईँहरूको युट्युब च्यानलमा, उहाँको युट्युब च्यानलमा आएर प्रश्न सोध्न सक्नुहुन्छ, कहाँबाट जाने हो, कसो जाने हो, कति लाग्छ, के के गर्न सक्छौँ भनेर।
यो बाटो चाहिँ मलाई के याद दिलाउँछ भने हामी पहिला गाउँ जाँदाखेरि यस्तै थियो है बाटोहरू चाहिँ। अनि ठ्याक्क हो यहाँ यस्तो छ है यहाँ चाहिँ। अनि त्यहाँ अब मलाई त हो यस्तो छ हेर्नुहोस् त, यस्तो ठाउँबाट तपाईँहरूलाई भिडियो बनाउँदैछौँ हामी। सो अब हामी चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ है, तर मलाई यस्तो डर लागिरहेको छ नि किनकि बाटो नै त्यस्तो त्यस्तै छ है। म तपाईँहरूलाई बाटो देखाउन सक्दिनँ किनकि मलाई मुनि हेऱ्यो भने मलाई लड्छ भनेर डर लाग्छ। त्यस कारण हामी तपाईँहरूलाई त्यहाँ पुगिसकेपछि देखाउँछु। उहाँहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि गएँ किनकि मलाई डर लाग्छ, म पछाडि हिँड्न सक्दिनँ। उहाँ दाइ चाहिँ अर्को बाटोबाट चुजेर आउनुभयो। यहाँ चाहिँ मेन्दोमा सुटिङ गर्ने ठाउँ है। दाइ
अनि यहाँबाट चाहिँ हाम्रो बाटो विभिन्न बाटो
भन्न ल एकछिन दाइको भिडियो अब यो चाहिँ भएन,
यहाँबाट चाहिँ हामी के सिक्न सकिन्छ भने हाम्रो चाहिँ लक्ष्य अथवा हाम्रो बाटो फरक भए पनि गन्तव्य एउटै हो पर्छ।
एउटै हुनुपर्छ। जस्तै हेर्नुहोस् यहाँ यति धेरै बाटो छ, तर मेन बाटो भनेको यो सानो। तपाईँहरूको बाटो जति नै गाह्रो भए पनि तर तपाईँहरूले सजिलो बाटो कहिले चुज नगर्नु होला, किनकि बाटो भनेको चाहिँ हामीले गाह्रो भएरै जानुपर्छ करियरलाई।
जिन्दगी पनि यस्तै हो।
अनि तपाईँहरू यदि जब यस्तो गाह्रो गाह्रो बाटो तपाईँहरूले सकाउनुहुन्छ तब मात्र तपाईँहरूले राम्रो लक्ष्य पाउनुहुन्छ।
यो ठाउँमा निखिल उप्रेतीको कुन मुभी देखाएको थिएँ मैले, यो ठाउँमा भिरबाट तल हाम फालेको है।
ए हो क्या अरे है,
हजुर, पहिला विराज भट्ट, निखिल उप्रेती, हाम्रो पहिलाको लेजेन्डहरू।
तल कति धेरै छ नि, त्यहाँबाट पनि तल हाम फालेको देखाएको थिएँ।
मैले चाहिँ म्युजिक भिडियो उयो एउटा कुन गीत थियो नि, एउटा गीत चाहिँ ठ्याक्कै याद आएन, तर यहाँ गीत सुटिङ चाहिँ गरेको थिएँ है, नेपाली गीतहरू पनि।
ल यहाँ के कुन कुन म्युजिक भिडियोहरू सुटिङ भएको थियो भनेर कसैले कमेन्ट गर्नु होला। सबभन्दा कसले धेरै कमेन्ट गर्न सक्नुहुन्छ, कसले म्युजिक भिडियोहरू प्लिज।
र अब चाहिँ हामी तपाईँहरूलाई एकैचोटि गुम्बाको देखाउनेछौँ। आउनुहोस् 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 तपाईँहरू ढिलो।
म पनि आएँ ल। अब हामी तपाईँहरूले गुम्बा भनेर देखाउनलाई
ओहो बाटो त बाफ्रे बाफ।
अब बिस्तारै है, कस्तो बाटो नराम्रो।
ओहो यसले त मलाई ठ्याक्कै गाउँकै बाटो याद दिलायो।
अनि
ओइ यो त लास्टै भयो त, लड्यो भने त गइहाल्यो।
यो त लास्ट डेन्जर बाटो रहेछ त। बिस्तारै है बिस्तारै।
हामी एकचोटि लड्यो भने सधैँभरिको लागि
तर अब बाटै थाहा छैन यार हामीलाई।
सो गाइस हामी चाहिँ गुम्बा हेर्न जाँदैछौँ। माथिको गुम्बा राम्रो छ रे,
मैले सुनेको अनुसार यस्तो महँगो महँगो यस्तो ढुङ्गाहरू चाहिँ महँगो महँगो हुन्छ हो।
महँगो छ नि यो। So I'm so happy guys. अब सानोदेखि नेपाल फिल्मसहरू धेरै हेरेको थिएँ मुभीहरू।
हामी प्रकृति प्रेम गर्नेमा
ल अनि हामी त कहाँ आइपुग्यो त नि यो त।
आज चाहिँ ठाउँमै अन the spot आएर हेर्न पाइयो, भिजिट गर्न पाएँ, धेरै खुसी लागेको छ।
ए यता यता
तपाईँहरू पनि एकचोटि हेरेर भिजिट गर्न सक्नुहुन्छ थ्रु है यो भिडियोको माध्यमद्वारा। हजुर ल यहाँको भ्याली भनेको यति नै हो, यहाँको सराउन्डिङहरू। So now we are going to गुम्बा है। गुम्बाको नामै थाहा छैन।
ए यहाँ म्युजिक भिडियो बनाएर साँच्ची।
एकछिनै पैसा 1000 पैसा भेट्यो भनेको ए होइन रहेछ, यो त कप पो रहेछ त।
एकछिन है।
गीतहरूमा गर्छु तर मलाई त डर लाग्यो। Welcome to Sowar.
Titanic हो है पुरा।
यहाँ त पुरै ए तिमी हात तिमी यताको हात।
टाइटानिक पोज। ल एकछिन रिफ्रेसमेन्ट ल्याएको
तपाईँहरूले आउन चाहनुहुन्छ भने टेक अ ब्रेथ।
अब जाउँ,
अब चाहिँ हामी फिल्मी सिनबाट नाच्न आएको भए चाहिँ नाचिन्थ्यो, तर नाच्नै आउँदैन, त्यस कारण फिल्मी सिनबाट यतिको चाहिँ हुनु, यतिको गाडी बाटो चाहिँ हामी कटेछौँ।
उफेर देखाउँछौँ।
अनि तपाईँहरूलाई यदि स्पेनिस भाषा सिक्न मन छ भने हाईलाई ओला भनिन्छ, ओला कमेन्ट गरिदिनु होला है, ओला।
अनि फिनिस भाषाबाट चाहिँ मोइ मोइ, काहीँ कोही मान्छे फिनल्यान्डबाट हुनुहुन्छ भने मोइ मोइ।
अनि तपाईँहरूले कोरियन भाषाबाट गर्नु छ भने अन्यासयो, सेवारो, लस फाफुला, अनि अरू चाहिँ थाहा छैन, सरी।
1 मिलियन सब्सक्राइबर बनाइदियो भने मात्र हामी ब्लग गर्न सुरु गर्छौँ, नत्र हामी बनाउँदैनौँ ब्लग।
सब्सक्राइबर जति धेरै गर्नुभयो त्यति हामी फेस रिभिल चाँडै हुन्छ। मतलब हुन त अघि नै भइसक्यो, म यहाँ हिँड्दा हिँड्दा ढले ढले भइसक्यो।
जसरी चाहिँ हामी बस्ने घर हाम्रो लागि घर भयो भने यो हरियाली जङ्गल डाँडा पाखा चाहिँ पशु पन्छीहरूको घर हो। त्यसैले हामीले उनीहरूको घरहरूमा पनि लगायो भने हामी नाश बराबरमै हो, किनकि हामी पशु पन्छी र हामी बिच एउटा
यसरी आगो लगाउनु भएन, आगो लगाउनु भएन। ए मैले फनल्यान्ड भनेको थिएँ नि तपाईँहरूलाई, होइन हुप्पील्यान्ड भनेको थिएँ, हुप्पील्यान्ड
को गल्ती होइन, यो चाहिँ हाम्रो वेदरै यस्तो भइरहेछ।
किनभने मान्छेहरूले यसरी जङ्गल ठडाएर, ए जङ्गल आगो लगाएर यस,
मेन गरी त फोहोर फाल्छन् यसरी।
अनि आगो लगाएर हेर्नुहोस् यहाँ सबै नाश भएको छ।
प्लिज म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू आफू पनि एकदम आफू पनि एउटा राम्रो नागरिक हुनुहोस् र आफ्नो छोराछोरीलाई पनि राम्रो संस्कार दिनुहोस्, ताकि फोहोरहरू कहाँ फाल्नुपर्छ भनेर उहाँहरूले पनि पछि आउने पुर्खा जेनेरेसनहरूलाई पनि राम्रोसँग सिकाउनुहोस्।
सचेत रहनु। मैले सुनेको यहाँ सर्प बस्थ्यो भनेर।
कुन चाहिँ जडियाहरूले फोहोर फालेछ?
ओ यहाँ कुन चाहिँ जरिया रक्सी रक्सी रहेछ। दाइ के भन्न चाहन्छ तपाईँ झन् उयो होइन, के के हुन्छ असर
यस्तो अब देशकै प्रमुख सहर जस्तो एकदम ब्युटिफुल ठाउँमा, राजधानी जस्तो ठाउँमा पनि फोहोर गर्ने रहेछ कि हेर्नु न, यो ठिक ठाउँमा फालेको छ होइन, एकदम फोहोर छ। माथिबाट अहिले प्रकाशित देखिन्छ, देख्छौँ होला।
यसमा चाहिँ आशिका दिनै चाहियो है हामीलाई। दाइ कुदेर उहाँ पुग्नु भइसक्यो। अब चाहिँ हामी तपाईँहरूलाई उयो देखाउन चाहन्छौँ।
मेन हाम्रो
स्टे ट्युन गाइस। दाइ चाहिँ पुग्नु भइसक्यो, म चाहिँ यहाँ जङ्गल हेर्नु, यहाँ जङ्गल जलाएर त्यतिकै नेपाल वानमा आउँदैन रहेछ है त्यो पल्युटेड कन्ट्रीमा, मलाई चाहिँ लाग्यो। अनि म चाहिँ थाकिरहेको छु। म तपाईँहरूलाई अब स्पेसल ठाउँ देखाउन चाहन्छु। के
वाउ,
हामी खासमा कसको बारीबाट आयो थाहा छैन है। यो चाहिँ स्कुल हो, तर यहाँभित्र चाहिँ जान इन्ट्री छैन। ओ स्कुल हो
गुम्बा, ब्युटिफुल गुम्बा है।
यो चाहिँ। घामसँगै हामी लामो लामो सास तान्दै,
है थाक्यो।
यो चाहिँ आफ्टर हो है, अझै मुनि आउनै बाँकी छ हाम्रो।
हाम्रो उकालो त सक्यो, अब ओह्रालो कसरी झर्ने भनेर सोच्दैछौँ। तर म हरेस खाँदिनँ, म ल कुद्छु भनेको छु।
जिनामा हरेस खानुहुन्छ कि हुँदैन दाइ?
हारेस त खाना खाइन्छ है, हारेस त खानेकुरै हुँदैन।
ल
हरेस नखाऊँ, बरु खानाहरू फलफुलहरू एकदम स्वास्थ्यलाई राम्रो पार्ने खानेकुराहरू मजाले खाऊँ।
खाना
अहिले हो जङ्क फुडहरू नखाऊँ,
तर कसले भनिरहेको छैन जङ्क फुड जसले चाहिँ धेरै खान्छ त्यसले। ल हाम्रो यो लामो लामो सास तान्दैछौँ अनि घामसहित यत्तिको चाहिँ हुनु पऱ्यो है हामीहरू जतिको चाहिँ।
जे कुरा गर्छ त्यही।
अब चाहिँ भ्यू यस्तो देखिन्छ, राम्रो थियो है खासमा त यो इन्भाइरोमेन्टले अलिकति साथ दिएन।
यो के अरे हुस्सो लागेको यस्तो,
सकेसम्म हामी देखाउन कोसिस गर्छौँ।
यो चाहिँ हाम्रो क्यामेराको गल्ती होइन, यो हुस्सो हो।
यो घामै कस्तो छ, यो चाहिँ पल्युसनले गर्दा जस्तो लाग्यो मलाई चाहिँ।
ओह्रालो ओह्रालो झर्ने होला है।
हामी चाहिँ बाटो उयो भयौँ, अब त्यही बाटो चाहिँ जान मिलेन किनकि त्यहाँ बाटो कस्तो छ तपाईँहरूले हेर्नै सक्नुभएको थियो होला। दाइ यसमा के भन्न चाहनुहुन्छ, बाटो कस्तो बनाउनु पर्यो?
बाटो चाहिँ अब मेनली अब हुन त फिल्म सुटिङ गर्नकै लागि यस्तो ठाउँ राख्यो होला भन्ने मलाई लाग्छ है।
ठाउँ राम्रो छ तर फोहोर चाहिँ नफालौँ प्लिज गाइजहरू।
यस है, पोइन्ट चाहिँ त्यही हो, जताततै फोहोर नफालौँ।
यो चाहिँ मेन टपिक चाहिँ आजको फोहोर नफालौँ,
अब आशिका दिदी तामाङ जताततै पुग्न सक्नुहुन्न होइन, सबै आशिका तामाङ दिदी बनौँ के सबैजना।
बुझ्ने मान्छे बन्नु। हामी उहाँलाई मात्र भन्ने होइन कि आफू पनि गर्न कोसिस गर्नु पर्यो।
सभ्य नागरिक बनौँ हामी,
हामी देशलाई प्रेम गर्छौँ भने हामीले आफूले आफ्नो सराउन्डिङलाई पनि प्रेम गर्नु पर्यो।
देश बचाऊ भनेर अभियान गर्ने होइन, बरु हामी गरेर देखाऊँ।
राजावादी होइन, हामी फोहोर टिपेर देखाऊँ
पहिला यसरी राजावादी थियो भन्दा नि हामी आफू एउटा सभ्य नागरिक भयो भने मात्र हाम्रो चुनाव पनि राम्रो नागरिक।
हुनेछ भन्दै आज हामी आइपुग्यौँ माथि। यहाँ चाहिँ अनएक्सपेक्टेड रहेछ, अनएक्सपेक्टेड। यहाँ चाहिँ अलि राम्रो रोड रहेछ, फाइनली राम्रो रोड भेट्यो हामीले। दाइ हाम्रो जुत्ता चाहिँ यस्तो भएको छ है, अघि नै देखाउनु पर्ने रहेछ, बिर्सिहाल्यो। र हाम्रो थकानको अनुहार चाहिँ यस्तो छ, सास लाम लाम तानेर थाक्यो। अब चाहिँ हामी जाँदैछौँ, अब चाहिँ हामी घर फर्किने क्रममा छौँ। तपाईँहरूलाई यो भिडियो धेरै लामो अथवा छोटो लाग्यो भने प्लिज माइन्ड नगरिदिनु होला, किनकि हामी आज अलिकति मर्निङ वाक भनेर आएको खासमा। अनि तपाईँहरूलाई नयाँ ठाउँ किन हामी छुट्याऊँ भनेर चाहिँ दाइले चाहिँ तपाईँहरूलाई यस्तो सम्झिनुहुन्छ, त्यस कारण दाइले बनाउने भन्नुभएको थियो, त्यस कारण बनाएको दाइ
Okay, thank you so much guys हेरिदिनु भएको लागि।
भन्दै अब तपाईँहरूलाई म सिधै घरमा देखाउने छु। यति भन्दै एकछिनको लागि रेस्ट लिन चाहन्छौँ। बाई।
पाएमा कानुन बमोजिम कारबाही गरिन जानकारी गराइन्छ भनेर लेखेको छ, तर जहाँ यो ब्यानर राखेको छ पोस्टर छ, झन् त्यस ठाउँमा हेर्नु त यहाँ मान्छेको दिमाग कति राम्रो रहेछ, जहाँ फाल्नु हुँदैन भन्छ झन् त्यसमा चाहिँ धेरै फालेर देखाइरहेछ।
फोहोर फाल्न मनाइ छ।
मान्छेले चाहिँ जे नगर भन्छ त्यो चाहिँ गर्न मन पर्दो रहेछ भन्ने कुरा थाहा पाउन सक्छ हामी यहाँबाट।
यो चाहिँ काठमाडौँ हो होइन, काठमाडौँको पनि जवार सबैभन्दा धेरै फिल्म सुटिङ हुने ठाउँ। यस्तो अवस्था छ अब।
यहाँ पहिला फाइटहरू सुटिङ गर्थ्यो, मैले चाहिँ यहाँ हाम्रो गाउँमा खाने मिल्ने फ्रुट चाहिँ देखेँ, यहाँ चाहिँ खाँदैन रहेछ है, बिरु भन्छ नेपालीमा, के भन्छ थाहा छैन, पयो।
यो बेला चाहिँ हाम्रो भाषाबाट बिरु भन्छ, बिरु।
अनि यो चाहिँ नेपालमा चाहिँ खाँदैन रहेछ है स्पेसली, तर यो चाहिँ हामीले खान्छौँ।
पैँयोको फल
यो गाउँमा हुनुभएको सबैजना थाहा छ होला, यो एकदमै मिठो खालको फल हो, अमिलो गुलियो सबै,
अमिलो पिरो चाहिँ हुँदैन, तर
गाउँतिर पाएको
अमिलो गुलियो पिरो सबै मिक्स भएको हुन्छ। र यसको पात कमलो भएको बेलामा हामीले त्यतिकै खायो भने, यतिकै खायो भने गुलियो हुन्छ।
गुलियो हुन्छ।
चपाउने चाहिँ होइन, पात मात्रै यसरी चाट्ने मात्र।
खाए ल।
पुस्यो
फेसको एक्सप्रेसन
तेरो फेस
फर्किँदैछौँ। अब चाहिँ हामी थाक्यौँ धेरै नै। अब चाहिँ बिफोर र आफ्टर तपाईँहरूलाई मुनि गएर देखाउन सक्छौँ।
तर म चाहिँ थाकेको छुइनँ गाइज।
हामी चाहिँ अब चाहिँ फर्किँदैछौँ।
सेम है।
म चाहिँ थाकेँ किनकि म अलिक मोटी छु नि त, त्यस कारण तपाईँहरू पनि प्लिज मोटी नहुनु होला, म चाहिँ थाक्नुहुन्छ। ल हाल्दैछौँ, 1 2 3 गो। म कुदौँ भनेर कुदेको, तर मेरो बेइज्जत भयो किनकि त्यहाँ मान्छेहरू आइरहेको थियो, त्यस कारण। अब चाहिँ हामी जाँदैछौँ। अनि यो थाकेको छैन भनेको अनुहारहरू हेरौँ त, यो एकजना, तर थाक्न चाहिँ अनुहारले बताइसक्यो थाकिरहेछ भनेर। दाइ पनि
म पनि थाकेको छैन है।
छैन अरे, हेर्नु दाइ यहाँ हेर्नुहोस् त, यहाँ बिच नभएको
म कम्प्लेन भनौँ, पहिला सुरु त फोहोरको राम्रो व्यवस्थापन गर्नु पर्यो। व्यवस्था मात्रै गरेर हुँदैन, हामीहरूले चाहिँ सही ठाउँमा फोहोर फाल्नु पर्यो। अनि त्यो फोहोर फालेको कुरा चाहिँ राम्रोसँग व्यवस्थित हुनु पर्यो। अनि यही हो मेन।
प्लेन पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी तिनजना अन्तिममा आइपुगिसक्यो। हामी चाहिँ अब सक्यौँ। अब फेरि म तपाईँहरूलाई खोला र त्यहाँको अघि नै हामीले चाहिँ तपाईँहरूलाई मञ्जुश्रीले उयो गरेको मात्रै देखायो। अनि त्यो मञ्जुश्रीले दुई फाक गरिसकेपछि चाहिँ के अरे त्यहाँ चाहिँ मान्छेहरूले मन्दिर बनाएको छ, म तपाईँहरूलाई मन्दिर देखाउने छु। अब चाहिँ हामी आइपुग्यौँ, अब चाहिँ सक्यो। यो कृतिपुर भनेर तपाईँलाई पृथ्वीनारायण शाहको याद आउँछ होला। यो चाहिँ यस्तो छ है, यो चाहिँ यस्तो छ। र अब हामी चाहिँ जाँदैछौँ। हामी यहाँबाट गएर आयौँ। हामी चाहिँ थाकेको चाहिँ छैन भनौँ, किनकि यहाँ गाडीहरू यस्तो छ, धेरै साउन्डहरू आइरहेछ। र अब हामी यति घाममा भयो।
नेपाल भारत छ एकछिन।
यो चाहिँ मञ्जुश्री पार्क हो। अनि हामी चाहिँ अघि नै मञ्जुश्री पार्कको हामी सर्टकटबाट आएको है।
त्यो चाहिँ चोर दिमाग भन्छ त्यसलाई। यहाँ चाहिँ पैसा तिरी जानुपर्छ, त्यहाँ चाहिँ पैसा नतिरिकन जानुपर्छ, तर एउटै हो। अनि अब हामी दाइ तपाईँ के भन्न चाहनुहुन्छ, चोर दिमाग कस्तो लाग्यो?
Thank you so much भन्न चाहन्छु, बाई बाई भन्न चाहन्छु।
अब चाहिँ हामी पुलमा जान्छौँ है। तपाईँहरूलाई पुलमा अहिले हामीले मन्दिर देखाएको थिएन। यहाँ चाहिँ धेरै गनाइरहेछ किनकि यो बागमती खोला हो। दाइलाई हामीहरूलाई सायद अघि न के अरे हामीहरूको चाहिँ दाइको आँखाको प्रब्लम थियो, अब चाहिँ मेरो नाकको प्रब्लम हुन्छ जस्तो छ।
बाई आइरहेको छ।
भर्खर एउटा अङ्कलले चुरोट खाइरहनु भयो, मेरो नाक फस्दै गयो। यहाँ हेर्नुहोस् त तपाईँहरू र हाम्रो कार्नोमा मैमा भन् त, हेर्नु त यहाँ, बाफ्रे बाफ कस्तो गना छ नि। यो चाहिँ मन्दिर है, मञ्जुश्री मन्दिर हो यो चाहिँ। अनि यिनीहरू चाहिँ मान्छे जलाउँछ, यहाँ चाहिँ मान्छे जलाउँछ हो, यहाँ मान्छेहरू जलाउँछ कहिले कहिले मऱ्यो भने।
हो।
र यो चाहिँ सबै ढलहरू चाहिँ आउने ठाउँ चाहिँ यही हो है। ए होइन, हामी यताबाट आएको थियौँ, अब हामी यताबाट आएको। अनि यो चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस् त। तपाईँहरू पूजाहरू चाहिँ गर्नुहुन्छ, तर तपाईँहरूले आफ्नो ठाउँ फोहोरहरू चाहिँ राम्रोसँग फाल्नुहुन्न। प्लिज कृपया गरी फोहोरहरू राम्रोसँग फाल्नु होला, यसरी जहाँ पायो त्यहीँ नफालिदिनु होला, किनकि यसले गर्दा नै त्यहाँ हेर्नु खोला कति फोहोर। ए खासमा यदि बाहिर देशमा भएको भए यो खोला कति राम्रो हुन्थ्यो होला।
हामी पूजा गर्छौँ आफ्नो स्वार्थको लागि, तर आफ्नै स्वार्थले चाहिँ फोहोर पनि यसरी फाल्छौँ वरिपरि।
यो चाहिँ भूकम्पले सायद अस्ति न त्यो बाढी आएको कारणले भत्केको हो, त्यस कारण मान्छेहरूले चाहिँ बनाउँदैछ, रिकन्स्ट्रक्सन भइरहेछ। यहाँ ढुङ्गाहरू हेर्न सक्छ कति ठुल्ठुलो छ।
एकदम पुरानो
मञ्जुश्री मन्दिर हो। र उयो हेर्नुहोस्, मैले भने नि यहाँ मान्छेहरू उयो गर्छ। दाइ कस्तो लाग्यो तपाईँलाई यो खोला?
साह्रै दुःख लाग्यो मलाई त यो भिडियो हेर्दा।
यदि खोला सफा भएको भए
हजुर, यहाँ खोला सफा भएको भए यहाँ मान्छे नुहाउँछन् पनि पवित्र भनेर होइन, तर सफा चाहिँ नगर्ने रहेछ क्या। नेपालको लागि दुःखको कुरो यही छ। अब के भन्नु,
नेपाल बिगिनर
मान्छेहरू चाहिँ बदलिनुपर्छ, नेपालीहरू बदलिनुपर्छ।
ल भन्दै अब नेपाली बदलिनु चाहिँ भएन, नेपालीको सोचाइ चाहिँ बदलिनु पर्यो भन्ने म चाहिँ करेक्सन गर्न चाहन्छु। र तपाईँहरू यदि नाइट स्टेको लागि आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ यो ठाउँमा स्टे गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो छ होटेलहरू। यो भ्लग चाहिँ हामी घर जाने बाटोमै इन्ड गर्नेछौँ, किनकि अहिले हामी तपाईँहरूलाई अझै केही केही चिजहरू जानकारी दिन चाहन्छौँ भन्दै मैले एउटा गुड देखेँ, म तपाईँहरूलाई देखाउँछु। यो के को गुड हो प्लिज भनिदिनु होला। हामी चाहिँ अब घर जान आँटेको, तर यस्तो थाकेँ नि होइन। अहिले चाहिँ भिडियो बनाउँदा चाहिँ नथाक्ने, अहिले चाहिँ थाकेर हेर्नु यहाँ कति
अहिलेको चाहिँ
बिफोर आफ्टर
यस्तो खुट्टा दुखिरहेछ नि, त्यो हिँड्ने हेबिट नभएर होला सायद। तपाईँहरूको बच्चाहरूलाई पनि हिँड्न गाह्रो हुन्छ होला, त्यस कारण प्लिज हिँड्न आउनु चाहिँ एकदमै नेसेसरी छ। यहाँ एउटा भाइ टेक्वान्डो खेलेर आएर रहेछ। यहाँ चाहिँ पहिला ढुङ्गे धारामा कति ठुल्ठुलो पानी आउँथ्यो, तर अहिले चाहिँ मुहानै सुकेको सायद।
विनायक कलोनी भन्छ यो पाटो होइन। कलङ्कीतिरबाट टाढोबाट हेर्दै एउटै थरीको घरहरू।
हजुर, पहिला कति ठुल्ठुलो आउँथ्यो, अहिले पानी छैन,
नेपालमा पनि एउटा युरोपतिरको फिलिङ्स आउने ठाउँहरू भनेको यही यो ठाउँहरू हो। यो चाहिँ विनायक कलोनी अरे।
यहाँ पानी छैन मुहानमा।
ढुङ्गेधारामा पानी छैन है।
पहिला धेरै आउँथ्यो। अनि हामी जान आँटेको, अनि अब सर्टकट, यो चाहिँ हामीले अहिले लङ कट भयो, अब यो चाहिँ सर्टकट लिएर आएको। यहाँ उयो विनायक कलोनी, यो चाहिँ कस्तो राम्रो राम्रो छ क्या यहाँको घरहरू चाहिँ, हेर्दै लोभ लाग्दो छ। मैले तिमी साइड हो।
म त त्यही त युरोपतिर फोटोहरू भिडियोहरू देखिरहेको हुन्थेँ, त्यस्तो त्यस्तै एकदम लग्जरियस ठाउँ रहेछ।
यहाँबाट यो डाँडा आइपुग्यो हामी।
हामी त्यो डाँडाबाट
हुँदा हुँदै यसरी
घुम्दै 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 यसरी विनायक कलोनीको थ्रुबाट हामी जाँदैछौँ। अहिले चाहिँ
यहाँको घरको खतरा छ।
टाढोबाट हेर्दा जस्तो राम्रो देखिन्छ, नजिकबाट पनि उस्तै है, रोडहरू उस्तै राम्रो एकदम।
यहाँको घरहरू चाहिँ एकदमै एक्सपेन्सिभ र लग्जरियस छ। यो एउटा भयो डिजाइन, तपाईँलाई कस्तो डिजाइन चाहिन्छ यहाँ तपाईँ सबै पाउन सक्नुहुन्छ।
यो भयो, योभन्दा पनि राम्रो अझै उता पनि छ।
त्यो त यो पनि हो विनय,
यो त आर्मीको घर हो, ए मन्त्रीको घर यो चाहिँ। यो हेर्नु सक्नुहुन्छ तपाईँले घर यस्तो यस्तो राम्रो छ नि, हेर्दै के भन्नु अब।
ब्युटिफुल है, एक्सपेन्सिभ
स्ट्रक्चर कसले बनायो होला यसको?
इन्जिनियर है।
हेर मजा आयो।
इन्जिनियर साहब चाहिँ को हुनुहुन्छ होला?
यो चाहिँ अब हामी चाहिँ बच्चामा गर्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। हामी बच्चामा यहाँ ढुङ्गेधारा जाँदाखेरि चाहिँ जहिले पनि यहाँ चाहिँ यही कुरा गर्थ्यो भने देखाउँछु एकछिन ल। आज दाइलाई पनि गराउन चाहन्छु, सुरुमा मैमा जान्छ। म 1 2 3 गो। ल दाइ तपाईँ जानु। यो फुल कस्तो राम्रो छ है, ठ्याक्क कलर पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। फाइनली हामी चाहिँ घर आइपुग्यौँ। हामी चाहिँ यस्तो थाकिरहेछौँ नि, अब चाहिँ हामी रेस्ट गर्छ। अनि thank you for watching. तपाईँहरू जतिले यतिसम्म हेरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। अनि यति धेरै माया गरिदिनु, दाइको च्यानलमा माया गरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। अनि यति भन्दै आजको हामी भ्लग एन्ड गर्न चाहन्छु।
अझै माया गरिदिनुहोस् होला।
एन्ड गर्नुभन्दा अगाडि चाहिँ प्लिज लाइक सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट प्लस सेयर पनि गरिदिनु होला भन्ने यति भन्दै भिडियो एन्ड गर्न चाहन्छु। बाई बाई भन्नुभन्दा अगाडि म फुल देखाउँछु हाम्रो घरको। यति भन्दै हाम्रो भिडियो एन्ड गर्न चाहन्छु। Bye bye, keep supporting, bye bye.
अब हामी फाइनली घर आइपुग्यौँ।
Yeah.